नमस्कार जोरले, म चाहिँ आज नयाँ भ्लग लिएर तपाईहरु सामुन्ने आउँदैछु। आजको मेरो भ्लग चाहिँ के को बारेमा हुन्छ भने आज थोरै समय पहिला चाहिँ यहाँ डुम्म चाहिँ कुहिरो लागेको थियो। त्यो कुहिरो खुलेपछिको अवस्थालाई लिएर म चाहिँ भिडियो भ्लग बनाउँदैछु। तपाईहरुलाई थोरै मेरो छोटो भ्लग देखाउने कोसिस गर्दैछु। तपाईहरुलाई अब मेरो भ्लग सुरु गर्दैछु। ल है, आज चाहिँ घाम लागेपछिको दिन कति खुलेको छु म तपाईहरुलाई देखाउँदैछु। यहाँ चाहिँ पहिले पुरै धान थियो, धान काटेर चाहिँ अहिले सुक्खा पानी नसुकेर पानी अलि चिसै भएर चाहिँ केही लगाएको छैन। अलि सुकेपछि जोतेर तोरीसोरी लगाउने गर्छ भनेपछि अहिले चाहिँ खाली अवस्थामा छ है। तपाईहरुले देख्न सक्नुहुन्छ यो एरियालाई चाहिँ, यो एरिया खत्री नमुना खत्री टोल, अनि यतातिर भदौरे भन्छ, त्यो पिपलको रुख देखेतिर भदौरे, मिलन चौक, अनि गाविस गाउँपालिका भनौँ न, आबु खैरेनी गाउँपालिका त्यतातिर पर्छ मैले देखाइरहेकोतिर हैन। यो माथि यतातिर यो थुम्की चौतारा, थुम्की चौताराबाट फेरि त्यो चौतारा, फेरि चौतारा, अनि यसलाई चाहिँ देख्दै गरेको चाहिँ थुम्की चौतारा, अनि एनसिएलको घर देख्न सक्नुहुन्छ। त्यहाँबाट तल चाहिँ अब छुट्टै टोल, आफ्नो आफ्नो टोल छ। त्यो टोलहरू चाहिँ सबै आफ्नो आफ्नो टोलहरू बाँडेको छ है। अहिले देख्न सक्नुहुन्छ यो देख्दै गरेको मनकाउना अलि कुहिरो चाहिँ, कुहिरोले यो कुहिरो त खुलिसकेको छ, थोरै तुवालो लागेको जस्तो अवस्था छ। यहाँबाट माथि चाहिँ हाम्रो प्रगति टोल पर्छ, अलि माथि रामसा टोल, शान्ति टोल छ है यहाँ माथितिर। अनि आफ्नो आफ्नो टोल, मनकामना टोल, मनकामना चोक, थुप्रै चोक र टोलहरू छन् यहाँ माथि। यो सानो देख्दै गरेको रुख, पिपलको रुख मुनि चाहिँ रामसा स्कुल छ त्यहाँनिर चाहिँ। यतातिर चाहिँ यता देख्न सक्नुहुन्छ। अहिले चाहिँ मैले देखाइरहेको चाहिँ सम्भवतः आबु खैरेनीकै सबैभन्दा ठुलो घर होला यो निलो कलरको घर चाहिँ, ठुलो होला यो घर चाहिँ। यो चाहिँ पेट्रोल पम्प एरिया, चिसापानी टोल, चिसापानी टोल पर्छ। त्यहाँ फिल्म हल छ, फिल्म हल अहिले त चल्दैन होला नै, फिल्म हल छ, चोक एरिया, अनि यता डाँडा टोल, बिच बजार एरिया देख्न सक्नुहुन्छ। पारी पारी देख्दै गरेको गोर्खा जिल्ला, गोर्खा जिल्लाको दार्जिलिङ भन्ज्याङ सक्नुहुन्छ। हाम्रो टोलहरू पुरै त्यहाँ टोलहरू। यहाँ चाहिँ तोरी चाहिँ यहाँ भइसकेको छ। तोरी चाहिँ पूर्ण रूपमा चाहिँ ठुलो ठुलो पातहरू हुँदैछ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँबाट चाहिँ माथि हाम्रो प्रगति टोल, प्रगति टोल एरिया। यहाँ तल चाहिँ बारीहरू छ। यहाँ चाहिँ तोरी, आलु, घाँस अनि सब्जीको खेतीहरू लगाएको अवस्था छ। अलि राम्रोसँग देख्न सक्नुहुन्न। त्यो भएर अब यहाँ चाहिँ अलिक चिसो कम्ती भएपछि चाहिँ यो यहाँ जोतेर चाहिँ तोरीहरू लगाउने, मकैहरू लगाउने, गहुँहरू लगाउने गर्दछ। त्यसैले यो ठाउँलाई चाहिँ अलिक खुल्ला छ। यहाँ चाहिँ पहिला मैले पनि भिडियो हालिसकेको छ यो ठाउँको। यहाँ चाहिँ पहिला धानहरू रोपेको थियो। यो देख्दै गरेको रुख चाहिँ यहाँ त चौतारा छ। यो माथि भदौरे भनिन्छ भने यता देख्दै गरेको यहाँ पनि चौतारा छ, त्यो चाहिँ थुम्की चौतारा हो।
अनि एनसेलको घर, अनि यो उद्योगहरू, कम्पनीहरू देख्न सक्नुहुन्छ। यो देख्दै गरेको चाहिँ यहाँबाट माथि देखेको चाहिँ नमुना खत्री टोल हो भने यहाँभन्दा माथि चाहिँ प्रगति टोल पर्दछ। खत्री टोल, थुप्रै टोलहरू मिसिएर चाहिँ यहाँ यो आबु खैरेनी बनेको छ भने त्यहाँ माथि देख्दै गरेको ठाउँ चाहिँ गाउँपालिका त्यतातिर पर्दछ। त्यो देख्दै गरेको अर्को अर्को डाँडा चाहिँ गोर्खा जिल्ला। गोर्खा जिल्ला तपाईँहरूलाई सबैलाई थाहा नहुन सक्छ। यो गोर्खा जिल्ला पर्छ भने यो सबै गोर्खा जिल्ला हो। यो अर्को डाँडा देखेको छु त्यो बिचमा चाहिँ मर्स्याङ्दी नदी छ, त्यहाँबाट यता चाहिँ तनहुँ जिल्ला पर्दछ। हेरिदिनु होला मेरो युट्युब च्यानल, युट्युब भिडियोलाई धेरै हेरिदिनु होला र लाइक, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला भन्दै म नयाँ भ्लगमा भेट हुने बाचा गर्दै बिदा हुन चाहन्छु। जोरले सबैलाई बाई बाई।